धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँत याखा छुम्बा बागमती प्रदेश समितिका सचिवज्यू पनि हुनुहुन्छ। उहाँ पेसाले प्राध्यापन गर्नुहुन्छ। त्यस्तै धनबहादुर देवानज्यू लगायत सङ्घीय समिति किराँत याखा छुम्बा सङ्घीय समितिका पूर्व वरिष्ठ उपाध्यक्ष लोकेन्द्र देवानज्यू पनि यहाँ देख्दैछु। त्यस्तै निवर्तमान केन्द्रीय अध्यक्ष लीलबहादुर रोगुज्यू, पूर्व केन्द्रीय सदस्य डम्बर रोगुज्यू, त्यस्तै किराँत याखा छुम्बाका संस्थापक तथा किराँत याखा छुम्बा सङ्घीय समितिका सल्लाहकार र याखामा याप्सेनका अध्यक्ष इन्दिरा जिमीज्यू, त्यस्तै यहाँ उपस्थित विभिन्न किराँत याखा छुम्बाका सम्बद्ध बागमती प्रदेश समिति र उपत्यका समितिका पदाधिकारी, सदस्य तथा सल्लाहकारज्यूहरू, हाम्रा सल्लाहकार बागमती प्रदेश समितिका सल्लाहकार डाक्टर नवीन ताम्लेज्यू, किराँत, त्यस्तै किराँत समुदायका।
वास्तवमै उहाँ उमेरको हिसाबले 1998 विक्रम सम्वत सालमा जन्मनु भएको हो र आज लगभग झन्डै झन्डै 85 वर्षको उमेरमा हुनुहुन्छ। उहाँ एउटा जिउँदो इतिहास हो। उहाँ छौन्जेल उहाँ रहँदाखेरि नै हामीले उहाँबाट केही न केही सिक्नुपर्छ भन्ने अभिप्रायले वास्तवमा उहाँ हामी याखाहरूको एउटा उहाँ गहना समेत हुनुभएको समेत म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब आसन ग्रहणकै क्रममा म ड्यासमा निम्त्याउँदैछु। ड्यासमा, प्लिज ड्यासमा आइदिनु होला। अनि त्यसै गरी उहाँलाई पनि खदाद्वारा स्वागत गरिदिनुका लागि म शान्त बहिनी हाम्रो बागमती प्रदेश समितिका कोषाध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि तथा आजको हाम्रो प्रशिक्षकको भूमिकामा आउनुहुने हाम्रो भाग्यले हामीले भेटाएका छौँ। उहाँलाई सधैँभरि यति सजिलै भेट्न सकिन्न। तसर्थ आज हाम्रो लाहुडी नेपालको अध्यक्ष तथा हामीलाई केही ज्ञान गुणका कुरा पस्कनका लागि तम्तायर भएर आउनुभएका आदरणीय श्री दिनेश घलेज्यूलाई पनि म ड्यासमा अतिथि आसन ग्रहणको लागि म निम्त्याउँदछु। उहाँमा भएको त्यो विज्ञतालाई थोरै भए पनि हामीले लिन सकौँ। त्यसै गरी म अतिथिकै आसन ग्रहणको क्रममा किराँत याखा छुम्बा निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री लीलबहादुर रोगुज्यूलाई पनि म ड्यासमा अतिथि आसन ग्रहणको लागि म निम्त्याउँदछु। त्यसै गरी किराँत याखा छुम्बाका निवर्तमान वरिष्ठ उपाध्यक्ष तथा वर्तमान सल्लाहकार श्री लोकेन्द्र याखाज्यूलाई पनि म ड्यासमा आसन ग्रहणका लागि म निम्त्याउँदछु। त्यस्तै गरी किराँत याखा छुम्बाका संस्थापक केन्द्रीय सदस्य तथा वर्तमान याखामा याप्सेनका अध्यक्ष श्री इन्दिरा जिमीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म ड्यासमा निम्त्याउँदछु। आदरणीय लोकेन्द्र याखाज्यू, यदि यहाँलाई अप्ठ्यारो हुन्न भने। यसै क्रममा आज किराँत याखा छुम्बाका केन्द्रीय महासचिव सोनाम याखाज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ आउने क्रममा हुनुहुन्छ। यदि आउनु भएको छ भनेदेखि उहाँलाई पनि मैले आसन ग्रहणको लागि निमन्त्रणा गरेँ। त्यस्तै गरी हाम्रो किराँत याखा छुम्बा केन्द्रीय समिति अथवा सङ्घीय समितिका कोषाध्यक्ष श्री मानबहादुर याखाज्यूलाई पनि म ड्यासमा अतिथि आसन ग्रहणको लागि म आमन्त्रण गर्दछु। श्री मानबहादुर याखा, उहाँ किराँत याखा छुम्बा सङ्घीय समितिको कोषाध्यक्ष हुनुहुन्छ। त्यस्तै अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ कि हाम्रो याखा बुद्धिजीवी, उहाँ पूर्व शिक्षक हुनुहुन्छ, याखा भाषाको अध्येता, याखा भाषाको जानकार, ज्येष्ठ नागरिक, संयोग र भाग्यले हामीले उहाँको आगमन हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ। तसर्थ म ओमबहादुर जिमीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ओमबहादुर जिमीज्यू, उहाँ पेसाले पूर्व शिक्षक हुनुहुन्छ, याखा भाषाको बुद्धिजीवी, अध्येता र याखा भाषा र याखा संस्कार र संस्कृतिमा उहाँको महत्त्वपूर्ण भूमिका र उहाँबाट हामीले केही कुरा सिक्न सकौँ। अब यस्तै गरी म आसन ग्रहणकै क्रममा हाम्रो केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य श्री देवीमाया देवानज्यू यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय सदस्य धनबहादुर देवानज्यू यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अब केन्द्रीय त्यस्तै गरी हाम्रो बागमती प्रदेश समितिका सल्लाहकार श्री नवीन ताम्लीज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। डाक्टर श्री नवीन ताम्लीज्यू, माफ गर्नुहोला। त्यस्तै गरी हाम्रो किराँत याक्खा छुम्मा उपत्यका समितिका उपाध्यक्ष लाहुर निपका आदरणीय प्रशिक्षकज्यूहरू श्री भीम राईज्यूलाई पनि म आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो मैले उहाँको नाम लिनुको मतलब हामी सबैले चिन्न सकौँ चिन्नलाई सजिलो होस् भन्ने अभिप्रायले मैले उहाँलाई अनुरोध गरेँ। अनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। उहाँ भीम राईज्यू, दुर्गामणि याम्फोज्यू आज हाम्रो के अरे प्रशिक्षकको रूपमा समय मिलेसम्म उहाँहरूबाट हामी भरमग्दुर हामीले शिक्षा लिनेछौँ। त्यस्तै गरी लाहुर निपको नेपालको प्रशिक्षक श्री मनोज आर पोहरिया राईज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध। आसन ग्रहण गराउन छुट्नुभएका आदरणीय महानुभावहरू हुनुहुन्छ भने फेरि म फर्केर आउने, अहिले नै म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। अब हामी कार्यक्रम उद्घाटनको चरणमा जानेछौँ र कार्यक्रम उद्घाटनलाई सहजीकरण गरिदिनु हुनका लागि हाम्रो बागमती प्रदेश समितिका उपाध्यक्ष नारायण लिङ्खा देवानज्यूलाई सहजीकरण गरिदिनुको लागि म अनुरोध गर्दछु र उद्घाटन कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि लगायत ड्यासमा रहनुभएका अतिथिज्यूहरूलाई यो पानसमा बत्ती बालेर त्यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र नारायण लिङ्खा देवानज्यूलाई यो बाल्ने, सलेदो सल्काउने कता कता छ यो सम्पूर्ण कुराको व्यवस्थापन गरिदिनु हुनको लागि समेत म उहाँलाई अनुरोध गर्दछु।